स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा। दर्शकहरू, हामी स्वास्थ्य दर्पणमा विश्व थाइरोइड दिवस 2014लाई नै प्रस्तुत गरिराखेका छौँ। हामी दोस्रो भागमा छौँ। म प्रसङ्ग यता मेडिसिनतिरबाट सुरुवात गर्छु। डाक्टर महेन्द्र, यहाँले पनि त्यही विषयलाई प्र्याक्टिस गरिरहनु भएको छ, यता विषय विज्ञ पनि हुनुहुन्छ र अन्य विधाका विज्ञहरू पनि हुनुहुन्छ। नर्मल्ली हामीले रिफर सिस्टमलाई कसरी कोअर्डिनेसन गर्न जरुरी हुँदो रहेछ?
हजुर, अब विशेष गरिकन रिफरल सिस्टम भनेको एउटा विधा जुन भनौँ न हामीले हर्मोनल डिस्टर्बेन्सेस अथवा हर्मोनल डिसअर्डर डायग्नोस गरेपछि त्यो बिरामीलाई कुन चाहिँ हर्मोनको डिसअर्डर भनेर हामीले चाहिँ इभ्यालुएसन गरेर पत्ता लगाइसकेपछि हर्मोन विशेषज्ञ कहाँ चाहिँ हामीले रिफर गरिदिनुपर्छ र गरिरहेको पनि छ। तर जस्तो गरेर अब थाइरोइडको कुरा गर्ने हो भने होइन, हामीले चाहिँ हाइपोथाइरोइडिजम अथवा हाइपरथाइरोइडिजम अथवा थाइरोटोक्सिक क्राइसिस अथवा अन्य होइन थाइरोइड डिसअर्डरहरू चाहिँ हामीले छुट्याइसकेपछि त्यो बिरामीलाई एक्सटेन्सिभ डायग्नोसिसको लागि अथवा उसको रेस्पोन्स, डिजिज रेस्पोन्स अथवा हर्मोन रिप्लेसमेन्टको रेस्पोन्स यदि हामीले विक पायौँ, हामीले सोचे जस्तो पाएनौँ भने पनि हामीले फर्दर इभ्यालुएसनको लागि चाहिँ होइन हामीभन्दा माथिल्लो सुपर स्पेसलिटी एनालाइसिसको लागि चाहिँ हामी पठाइदिनु गरेका छौँ। तर अब जस्तो हामीले हाइपोथाइरोइडिजम अथवा हाइपरथाइरोइडिजम डायग्नोसिस गरेर होइन एकोर्डिङ भनौँ न उसको रेस्पोन्स अथवा ट्रिटमेन्टको मोडालिटी चाहिँ सेम छ अथवा सिमिलर छ, नयाँ फर्दर वर्कअपहरू गर्नुपर्ने छैन भने चाहिँ हामीले रेगुलर फलोअप चाहिँ हामीले राखिदिन्छौँ होइन। र यदि उसलाई हामीले in the mean time necessity छ होइन, अब थाइरोक्सिन खाइरहेको बेलामा टक्सिसिटी देखियो अथवा भनौँ न उसलाई रिप्लेस गरेकोले चाहिँ होइन फुलफिल भइरहेको छैन, एउटा लेभलमा पुगिरहेको छैन भने इफ होइन फर्दर वर्कअप which हामीसँग एभाइलेबल छैन एन्ड पेसेन्टलाई चाहिँ नेसेसिटी छ भने हामी चाहिँ सुपर स्पेसलिटी लेभलमा चाहिँ पठाउने गरेको छौँ।
चितवन यस्तो ठाउँ हो जुन नयाँ नयाँ रोगको प्रभाव र पहिचान यहीँबाट हुन्छ भन्ने सुनिन्छ हामीले। किन यो चितवन त्यसबाट विशेषता बोकिरहेछ?
होइन, चितवन चाहिँ अब गेटवे अफ नेपाल भन्छ होइन, विभिन्न ठाउँबाट तपाईँको हिल्ली एरियाजदेखि पनि माइग्रेट हुने ठाउँ यही छ होइन, तराईबाट त आइहाल्ने भयो होइन, अनि इस्ट वेस्ट होइन जहाँबाट पनि मान्छे चाहिँ एटलिस्ट एकचोटि चितवन पुगेकै हुन्छ। अनि उनीहरूले क्यारी गर्ने जुन डिजिज हुन्छ स्प्रेड हुने ठाउँ चाहिँ जहाँ ट्रान्जिट धेरै हो त्यही हुने भयो। अर्को चाहिँ माइग्रेटरी भनौँ न इन्भाइरोमेन्टल इफेक्ट पनि हुन्छ। अब हाम्रो खोला नालाहरू धारे नदी नजिकै छ होइन, त्यसबाट हुने पोल्युसन्सहरू होइन, कसैले भनौँ न केयर गर्ने, यी सबै कारणले इन्भाइरोमेन्टल कारणले माइग्रेटरी पपुलेसनको कारणले गर्दाखेरि र एउटा अवेरनेस जुन चाहिँ भनौँ न हामीले दिन हरेक वर्ष र एउटा नयाँ नयाँ अवेरनेसको कारणले पनि हामी खोजिहिँड्ने कि अब केही लक्षण लिएर आयो भने यहाँ इन्थुजियास्टिक फिजिसियन्सहरू छ होइन, डक्टर्सहरू छ जसले चाहिँ एकअर्कासँग डिस्कस गर्छ। चितवन जति मेडिकल सेमिनार अथवा मेडिकल सिएमई चाहिँ अन्य ठाउँमा कमै हुन्छ, इस्ट वेस्टमा हेर्ने हो भने काठमाडौँमा भन्दिनँ, तर यहाँ हामीले हरेक विक कहिलेकाहीँ त हप्ताको दुईचोटि पनि हामी ग्यादरिङ गरेर हुन्छौँ। र त्यसमा
त्यसले पब्लिकले के फाइदा हुन्छ तपाईँले गरेको सिएमईमा?
तर हामीले चितवनमा चाहिँ एउटा ऱ्यास देखेर यो त कतै स्क्रब टाइफस हो भनेर हामीले एकताका हल्ला फिजायौँ होइन। त्यति बेला चाहिँ अब कतिजना डक्टरले या यो त कहाँ यस्तो हुन्छ, स्क्रब टाइफसको त क्लासिकल यताउति भन्नुभयो होइन, हामीले यो चाहिँ हुनसक्छ भनेर चाहिँ हामीले यसलाई डायग्नोसिसको रूपमा अगाडि बढाउँदै लाँदाखेरि अनि लास्ट इयर चाहिँ हामीले स्क्रब टाइफसको टन्नै केसहरू चाहिँ हामी डायग्नोसिस।
चितवनमा यहाँहरूले जुन किसिमको प्रयास गरिरहनु भएको छ नि, कसरी गरिरहनु छ बिरामीलाई प्र्याक्टिस, रिफर सिस्टम कस्तो छ?
विशेष गरिकन रोग पत्ता लगाइसकेपछि हामीले त्यसमा डायग्नोसिसको भूमिका हुन्छ। डायग्नोसिस भइसकेपछि हामीले उपचार सुरु गर्छौँ। अब थाइरोइडको सन्दर्भलाई जोड्दाखेरि हाइपो र हाइपरथाइरोइडिजम दुई किसिमको हामीले बेसिकली चाहिँ डायग्नोसिसमा देखिरहेको चिज हो। र यदि हामीले ट्रिटमेन्ट गरेर ट्रिटमेन्टको हामीले फलोअप गरिराख्ने भएको र फलोअपमा बिरामीहरू आउँदाखेरि हर्मोनको लेभल चाहिँ नर्मल्ली हामीले सोचे जस्तो होइन एउटा लेभलमा आइरहेको छ भने त्यस्तो बिरामीमा समस्या आउँदैन। तर कहिलेकाहीँ के हुन्छ भने अरू हर्मोन त एउटा रस हो जुनले अरू अङ्गलाई पनि असर गर्छ र विभिन्न सिस्टमले इफेक्ट गर्छ। त्यस्तो केसमा चाहिँ हर्मोन विशेषज्ञ कहाँ पठाउनु पर्ने जरुरत होइन त्यो बिरामीमा देखियो भने हामीले चाहिँ सुपर स्पेसलिटी लेभलमा पठाउँछौँ। र पछि चाहिँ फलोअप हामीले चितवनमै गरिरहेका पनि छौँ, गरिरहेको हुन्छौँ होइन। तर यदि कुनै बिरामीलाई चाहिँ भनौँ न हर्मोनको रेस्पोन्स चाहिँ राम्रो छ र हर्मोन चाहिँ बिरामी खाँदाखेरि उसलाई चाहिँ आफ्नो क्लिनिकल इफेक्टहरू राम्रो आइरहेको छ होइन, फर्दर वर्कअप जरुरी छैन भने चाहिँ इन्टर्निस्टहरूले तिनीहरूलाई फलोअप गरिरहेको हुन्छ।
हामीले अब बाहिर बाहिर गाउँमा गएर थाइरोइड रोग यो, यसको प्रभाव यो रहन्छ र हामीले यो कुरामा ख्याल गर्नुपर्छ भन्ने म्यासेज दिनको लागि तपाईँहरू विज्ञहरूको अब जसरी सिएमई गर्नुहुन्छ नि आफ्नो बिचमा, त्यो बाहिर आउटरिच प्रोग्राममा अब ध्यान किन गएको नै दिनुपर्ने हो कि होइन?
हजुर, अब मलाई लाग्छ चितवनमा सबभन्दा धेरै आउटरिच क्याम्पहरू भएको ठाउँ हो।
यहाँले सबै चिज चितवन भाषा भन्नुहुन्छ, पब्लिकली बुझ्ने गरेर अनुभूत गर्ने गरेर त्यस्तो देखिँदैन फेरि कि राष्ट्रिय मिडियाहरूले त्यसलाई क्याच गर्न नसकेर हो?
अब राष्ट्रिय मिडिया त अब काठमाडौँमा मात्रै सेन्ट्रलाइज हुन्छ होइन, तर चितवनमा विशेष गरिकन क्याम्प्सहरू, आउटरिच क्याम्प्सहरू होइन, हरेक धेरै हस्पिटलहरू छ, धेरै क्लिनिकहरू छ, धेरै डक्टर्सहरू छ, सबैले मलाई लाग्छ प्रत्येक महिना नभए पनि होइन 2-3 महिनाको ग्यापमा त्यो ठाउँ पुगेकै हुन्छ। र अवेरनेसको कुरा लिनुभयो भने चितवन जति अवेरनेस अरू ठाउँमा त कमै छ जस्तो लाग्छ कि मलाई। मैले यसो बुझ्दै जाँदाखेरि चितवनमा चाहिँ तपाईँको इन्टर्निस्टहरूदेखि लिएर हर्मोन स्पेसलिस्टहरूदेखि लिएर होइन अब अरू सबै विधाका मान्छेहरूले पनि अवेरनेस चाहिँ धेरै नै पाइसकेको छ। तर यहाँ चाहिँ माइग्रेटरी पपुलेसनहरू भएको भएर अनि फ्रिक्वेन्टली चाहिँ अवेरनेस जरुरी चाहिँ देखिन्छ।
म मुटु रोगतर्फ लाग्छु। डाक्टर शङ्कर, कतिपय लक्षणका कुराहरूबाट यसको प्रभाव र मुटुको रोगको बिचको छ एउटा रोग, तर लक्षणहरूले जुन धेरै कन्फ्युजन बिरामीलाई हुन्छ नि, यसको बारेमा प्रश्न दिनुहोस्।
बिरामीहरू अब लक्षण सिम्टम्सहरू एउटा लिएर आउन सक्नुहुन्छ, तर हामीले रुटिन चेकअपमा जाँचहरू गर्दाखेरि डायग्नोसिस अलग आउन सक्छ। र मेडिसिनमा एउटा के पोसिबिलिटी हुन्छ भन्दाखेरि कुनै पनि रोगको सिम्टोमेटोलोजी यही हो भन्ने हुँदैन, एउटा कमन डिजिज हुनसक्छ र त्यो कमन डिजिजको सिम्टम्सहरू पनि कमन हुन्छ। थाइरोइड डिसअर्डर भयो भने यसले नसालाई पनि असर पार्न सक्छ, त्यो हुनाले नसाको डाक्टर साहबले भेट्नुभयो भने यसलाई त नसाको रोग रहेछ भन्नुहुन्छ। साइकेट्रिकको डाक्टर साहबले यदि मेन्टल प्रब्लमहरू भयो भने यसलाई साइकेट्रिकको इलनेस पनि रहेछ भन्ने हुन्छ। र हामी कार्डियोलोजिस्टले भेट्यौँ, कुनै त्यसको एक्सट्रिम मेनिफेस्टेसन भयो भने कार्डियोलोजिस्टबाट पनि आउनुहुन्छ, लाग्नुपर्छ, that's must.
इकोरेसनतिर लाग्नुहुन्छ,
जस्तो पाल्पिटेसन लिएर आउन सक्नुहुन्छ, जब पाल्पिटेसन भयो भने एउटा कारण थाइरोइड डिसअर्डर हो, तर पाल्पिटेसन मुटु आफैको रोग पनि त हुनसक्छ नि त।
कहिले गुनासो के आउँछ भने सुपर स्पेसलाइज विषयमा प्र्याक्टिस गर्ने डाक्टर साहबहरूमा मुटुकोले अन्य रोग छ भने मुटुलाई बढी फोकस गरिरहने स्वाभाविक होला, तर अन्त नजाने कि जस्तो नेफ्रोको छ भने मृगौलातिरै कन्सन्ट्रेट भयो, मुटुतिर नलाग्ने, त्यो प्याटर्नले गर्दा कहिलेकाहीँ रोग ढिलो पहिचान हुने भन्ने खालको गुनासो नआउँछ, त्यस्तो हो?
कस्तो हुन्छ भन्दाखेरि जस्तै एउटा सुपर स्पेसलिस्ट हुनुभएको छ भने सबै जाने भनेको एमडी इन्टरनल मेडिसिनबाट उहाँले सबै हेर्नुभएको हुन्छ। यति क्वालिफाइड डक्टर्सहरू पनि नेपालमा हुनुहुन्छ कि अर्थात् इन्डियाबाट आएर नेपालमा प्र्याक्टिस गर्नुभएको छ कि म एउटा कार्डियोलोजिस्टको रूपमा प्र्याक्टिस गर्छु, तर म त एमडी इन्टरनल मेडिसिन फिजिसियनको फेजबाट पास भएको छु नि त। त्यही हुनाले कुनै पनि डिजिजले कुन कुन मेनिफेस्टेसन गर्न सक्छ भन्ने त त्यो क्रिस्टल क्लियर हुन्छ डाक्टर साहबहरूलाई। त्यस हुनाले एउटा सुपर स्पेसलिस्टले अलिकति के गर्न सक्नुहुन्छ भन्दाखेरि आफ्नो विधा त्यो भएको हुनाले त्यो विधा सम्बन्धी रोगहरू छुटाउन भएन। जस्तो कुनै तपाईँले कुनै सिम्टम लिएर मुटु ढुकढुकी भएर मबाट आउनुभयो भने मैले सबै टेस्टहरू गराउने, मुटुको इसिजी इको छोडिदिएँ भने त्यो बिरामीलाई न्यायसङ्गत भएन। त्यस कारणले गर्दाखेरि आफ्नो विषयमा त्यो रोग छ कि छैन भनेर टेस्ट गर्ने, इभ्यालुएसन गर्नु भनेको मलाई एकदम जायज लाग्छ र यो गरिनुपर्छ र यो ट्रेन्ड चलेको पनि छ।
आजको यो डिस्कसनबाट एउटा म्यासेज यो पनि जाने भयो कि रोग एउटा हुनसक्छ तर विभिन्न अङ्गमा त्यसको समस्याको सम्बन्ध भएको कारणले गर्दाखेरि विभिन्न विधाका चिकित्सकहरू बिच नै आत्मीय सम्बन्ध र एक आपसमा रिफर सिस्टमको यो प्रयास चाहिँ हुन जरुरी छ।
थाइरोइड डिसअर्डर भयो हो, इन्डोक्राइनोलोजिस्टले हेर्नुपर्छ, तर इन्डोक्राइनोलोजिस्टले कतिसम्म हेर्ने, अन्य एमडी इन्टरनल मेडिसिनले कतिसम्म हेर्ने, आफ्नो विषयको एउटा लिमिटेसन हुन्छ। मानौ इन्डोक्राइनोलोजिस्टले थाइरोइड डिसअर्डर सबै ट्रिट गर्न सक्नुहुन्छ त? म एउटा ज्वलन्त उदाहरण दिन्छु। मानौ इएनटीको डाक्टर साहब हुनुहुन्छ, थाइरोइड सम्बन्धी क्यान्सर भयो, आइसोटोप स्क्यानहरू भयो, कसरी त्यसलाई इभ्यालुएसन गर्ने, त्यसलाई के गर्ने, फुल ट्रिटमेन्ट दिने भनेको त इएनटीलाई त्यहाँ पठाउनु पर्ने नै हुन्छ इन्डोक्राइनोलोजिस्टले। कुनै कार्डियक मेनिफेस्टेसन भयो होइन, कम्प्लिकेसनहरू आयो भने कार्डियोलोजिस्टलाई पठाउनु पर्छ। यस कारणले एउटा रोगको जुन एमडी पास गरेर आउनुभएको छ टिपिकल इन्डोक्राइनोलोजिस्टले हेर्नुपर्छ भन्ने छैन, तर सकेसम्म तपाईँलाई डाउट छ, दुविधा छ, पेसेन्टको रेस्पोन्स राम्रोसँग भएको छैन, यसको क्लियर इटियोलोजी थाहा छैन तपाईँलाई, इटियोलोजी हो कि यो ट्रान्जिएन्ट हो कि फ्याक्सिसियस हो कि ड्रग इन्ड्युस्ड हो कि, त्यो डाउट छ भने इन्डोक्राइनले उपचार गर्नु जेन्युन हो। तर उहाँ एउटाले मात्र होइन कि मल्टिडिसिप्लिनरी एप्रोच भएको हुनाले जब तपाईँलाई शङ्का लाग्छ कि यो डाक्टर साहबलाई यो मेनिफेस्टेसनको लागि पठाउनु पर्छ भने उहाँले गरिराख्नु पर्ने भएको छ र यो टिम वर्कमा मैले विश्वास गर्छु।
डाक्टर सुनिल गाइनोकोलोजिस्ट हुनुहुन्छ। जस्तो डाक्टर शङ्करले भने जस्तै रिफर सिस्टम नहुँदाखेरि कहिलेकाहीँ कन्सल्ट गर्न हिचकिचाहट भयो भने त्यसको असर त बिरामी र चिकित्सकलाई पनि पर्दैन पेसामा।
ध्रुव सत्य कुरा हो, किनकि बिरामीलाई सुरुमा चाहिँ मेरो रोग छ भनेर त आउँदैन नि त बिरामी त, ऊ त एउटा लक्षण लिएर आउने हो नि त। अब जस्तो थाइरोइड भएको महिला भनिहाल्यो, महिलाको लक्षण छ भने त म कहाँ आउँछ नि त। अब मुटुको उसलाई लक्षणलाई बढी त्यो प्रिडोमिनेन्ट छ भने त ऊ चाहिँ कार्डियोलोजिस्ट कहाँ जान्छ, कुरा बुझ्नु बुझ्नुहुन्छ। अब त्यस्तै पऱ्यो भने साइकियाट्रिक प्रब्लम प्रिडोमिनेन्ट छ भने उहाँ जान्छ। तर जो इनिसियली जसको कन्ट्याक्टमा जान्छ, फर्स्ट कन्ट्याक्ट हो, त्यो डाक्टरको कर्तव्य हो त्यसको रोग थाहा लगाउने, पहिचान गर्न सक्ने बेसिक नलेज एमबिएसदेखि सबैलाई हुन्छ, राम्रो पढाइ छ भने एमडी पनि चाहिँदैन त्यसको लागि चाहिँ। सपोज एउटा प्रेग्नेन्ट लेडी आयो, थाइरोइडको डिसअर्डर, म उदाहरण दिन्छु, पहिले म कहाँ आयो, मैले थाइरोइड थाहा लगाएँ, तर उसको के छ त्यो थाइरोइडले त मुटुलाई यतिसँग अप्ठ्यारो गरेको हुन्छ, उहाँ डाक्टर साहबले भर्खर भन्नुभयो कार्डियोमायोप्याथी हुन्छ, कार्डियोमायोप्याथीको लागि पनि ट्रिटमेन्ट गर्नुपर्ने विभिन्न कुरा छ कि त्यो मैले ट्रिट गर्न सक्दिनँ त्यसलाई त, मैले त कार्डियोलोजिस्ट कहाँ पठाइदिनु पऱ्यो।
कन्सल्ट गर्नु
तर मैले थाइरोइड कन्ट्रोल गर्न सक्दिनँ अथवा मलाई थाहा छैन भने त मैले इन्डोक्राइनोलोजिस्टमा रिपोर्ट गर्नु पऱ्यो नि त। भोलि आएर त्यसलाई मानौँ धेरै लामो समयसम्म औषध नै खाएको छैन, अब बच्चा अलरेडी इफेक्टेड छ, दिन आइसक्नु डेलिभरी हुन लाग्यो भने त ओ डाक्टर रविन डाक्टर साहबको मैले पठाउनु पऱ्यो पऱ्यो नि त, पऱ्यो नि त। एकदम थाइरोइड बढी छ, अब बेहोस पारेर अपरेसन गरेर निकाल्ने कन्डिसन छ नि, मलाई एनेस्थेसिया चाहिन्छ, कहिले थाइरोइड क्राइसिस भन्ने चाहिन्छ। सुरुमा वर्कअप हो, त्यसपछि हामीले जो मान्छे प्राइमेरी बिरामीलाई ट्रिट गरिरहेको छ डाक्टरले, त्यसपछि टिम एप्रोचलाई उसले एप्रोच गर्छ, जसले गर्दा लास्टमा गएर बिरामीलाई पनि फाइदा होस्, ट्रिटिङ डाक्टरलाई पनि के होस्, एकदम मैले राम्रो गरेँ भने उसलाई फिल होस् भने चाहिँ गर्न सक्नुपर्छ। त्यही नै बेस्ट एप्रोच हो।
डाक्टर रबिन, तपाईँले चितवनमा इनोभेटिभ काम गर्नुभयो, बच्चाको एउटा छुट्टै सेपरेट हस्पिटलको प्रयास गर्नुभयो, कति वर्ष त?
होइन, यसको सुरुवात त फेरि त्यहीँबाट नै हुन्छ। जब म चितवन आएँ होइन, त्यो बेलामा जुन यो आइसियु फेसिलिटी थिएन, सानो सानो समस्याको लागि पनि जुन रिफर गर्नुपर्ने थियो, त्यो चिजलाई हामीले एउटा चितवन मेडिकल कलेजमा पनि काम गरेँ मैले 5-6 वर्ष त्यहाँ। त्यो एउटा प्लेटफर्म हो मेरो इनिसियल होइन। त्यहाँ गएर हामीले जुन एउटा नियोनेटल इन्टेन्सिभ केयर युनिटको जुन एउटा एडभान्स लेभल फर्म छ त्यसलाई हामीले डेभलप गऱ्यौँ। र त्यो सुरुको क्षण एकदम गाह्रो पनि थियो, सबैलाई यहाँ राख्यो अनि त्यसपछि 2-4 दिनमा फेरि काठमाडौँ पठाउनु पर्ने हो कि भन्ने त्यस्तो किसिमको क्वेसनहरू हामीले धेरै फेस गर्नु पऱ्यो। त्यसलाई अब पछि चाहिँ एउटा के भयो भने यसलाई एकीकृत रूपमा किन नदिने, एउटा छुट्टै एउटा बाल अस्पतालको रूपमा किन डेभलप नगर्ने भन्ने एउटा साथीहरूको कन्सेप्ट पनि आयो। र यो खुलेको पनि लगभग 4 वर्ष पुरा हुँदैछ र त्यो आवश्यक पनि थियो, किनभने पिडियाट्रिक पपुलेसन जस्तो ओभरअल टोटल नेपालको पपुलेसनमा पनि 40% चाहिँ पिडियाट्रिक पपुलेसन छ भनिन्छ। त्यही भएर जुन बच्चाले पाउनुपर्ने उसको नैसर्गिक अधिकार पनि हो जुन स्पेसलाइज सर्भिस, त्यसैलाई हामीले दिन खोजेको, ह्युमेनिटेरियन बेसिसमा दिनुपर्ने हो सर्भिस, त्यसलाई हामीले चाहिँ दिइरहेको छौँ। सुरुदेखि नै हामीले 4जना विशेषज्ञ बाल रोग विशेषज्ञबाट यो सुरु गरेको।
टिम एप्रोचको र रिफरको कुराहरू आउँदै गर्दाखेरि सेपरेट संस्था सञ्चालन कति गाह्रो हुँदो रहेछ?
एकदमै गाह्रो छ, किनभने हामीले अब जस्तो अब आइसियु केयर, एडभान्स केयरहरूको फेसिलिटी त भयो, होइन, अब मेडिकल फेसिलिटीको कुराहरू भयो, अब कहिलेकाहीँ त्यसमा सर्जिकल कुराहरू आउँछ, सर्जिकल प्रब्लमहरू जस्तो सिम्पल एउटा एपेन्डिसाइटिस लियौँ, सानो नवजात शिशुहरूमा चाहिँ होइन अरू प्रब्लमहरू जुन बर्थ जन्मजातै आएको पनि हुन्छ र पछि आउन पनि सक्छ, त्यो चिजहरूलाई हामीले अब एड गर्दै जानुपर्ने स्थिति छ।
जस्तो कार्डियोलोजिस्ट चाहियो यहाँ, सर्जिकल
अहिले चाहिँ अब जस्तो सर्जिकल प्रब्लम आयो भने हामी कहाँ अब सर्जनलाई बोलाइराख्न एउटा दुइटा केसमा गाह्रो पनि हुन्छ, कतै रिफर गर्नुपर्ने अवस्था पनि छ। त्यो बाहेकको जस्तो नवजात शिशुहरूको हकमा, अरू शिशुको हकमा जुन मेडिकल प्रब्लमको लागि चाहिँ हामीले सेवा दिइरहेको छौँ।
रोकथामका कुराहरू गर्न सक्ने कुराहरू, उपचार गर्न सक्ने कुराहरू, अवेरनेसको कुराहरू के जोड्न सकिन्छ?
अहिलेको डाटा हेर्ने हो भने हरेक 1500मा चाहिँ वान, मतलब एउटा बच्चालाई 1500 बच्चामा एउटा बच्चालाई हुन सक्ने सम्भावना भनेको छ, भनेको यो ठुलै ग्रेट नम्बर हो। त्यही भएर यो ट्रिटेबल डिजिज भएको भएर एज अर्ली एज पोसिबल जस्तो आयो यो फिचर्सहरू लिएर होइन, जस्तो बच्चाले चाहिँ दिनदिनै दिशा गर्दैन, 2-4 दिन 4-5 दिन बिराएर गर्छ, कम खेल्छ अथवा कम रुन्छ, अरू बच्चा जस्तो छैन, मलाई चाहिँ अलिकति मेरो बच्चा जसरी बढ्नुपर्ने हो, यसको वृद्धि विकास जसरी हुनुपर्ने हो त्यो जस्तो लागेन भनेपछि अरू त्यसको जन्मजात हुँदा अरू कुनै प्रब्लम त्यसले एफेक्ट गरेको छैन भने तालु भन्छ त्यो क्लोज हुनुपर्ने, त्यो क्लोज भएको छैन र अरू फिचर्सहरू धेरै मिलिरहेको छ भने त्यो मोस्ट कमन डायग्नोसिस भनेको चाहिँ त्यो नै हुन आउँछ, अरू एक्सक्लुड गरेर।
ठिक छ डाक्टर अमर, अलिक क्यान्सरमा कन्सन्ट्रेट भएर कुरा गरौँ। थाइरोइडसँग केही कुरा अगाडि पनि आएको छ होइन, यो एन्टीसँग बाहेक पनि अन्य कस्तो कस्तो क्यान्सरसँग अझ गहिरो रिलेसन हुन्छ?
बेसिकल्ली भन्दाखेरि मैले अघि भने यो टोटल क्यान्सरको चाहिँ 1% क्यान्सर चाहिँ थाइरोइडले ओगटेको छ। यसमा पनि यसको क्यान्सरको पनि लेभल डिफ्रेन्ट डिफ्रेन्ट छ। यसको टाइप्सहरू भन्दाखेरि यो सिम्पल क्यान्सर प्यापुलरीदेखि लिएर तपाईँको यो प्यापुलरीको चाहिँ आउटकम भनौँ, रेस्पोन्स भनौँ, यसले चाहिँ गर्ने मृत्युदर धेरै नै कम छ भने कुनै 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 त यो क्यान्सर लागे पनि जन्म के अरे पुरै लाइफ पनि बाँच्न सक्छ। त्यस्तो सिम्पल क्यान्सरदेखि एकदमै खतरनाक खतरनाक जुनलाई हामी एनाप्लास्टिक क्यान्सर भन्छौँ, जुन लागेको त 6 महिनाभित्र नै बिरामीको मृत्यु हुने किसिमको यसको भेराइटी अफ क्यान्सर छ थाइरोइडमा पनि। त्यही भएर यो किसिमको कुनै कुनै किसिमको डल्लो आयो भने त्यसलाई सिम्पल्ली लिनु हुँदैन। हुन त अझै पनि पहाड हाम्रो हिल्ली रिजनमा यो गलागाँठ निकै नै प्रिभ्यालेन्ट छ, धेरै नै बिरामीहरूमा भेटिन्छ। अलमोस्ट भन्नुपर्दाखेरि तपाईँको 10% अफ the पपुलेसनमा चाहिँ भेटिन्छ भन्छ गलागाँठ चाहिँ थाइरोइड डिसअर्डर। तर पनि क्यान्सरको हिसाबले हेर्दाखेरि मैले कुनै पनि डल्लोलाई त्यतिकै छोड्नु हुँदैन, किनभने अघि मैले भनिहालेँ यसको भयावह चाहिँ 6 महिना यदि एनाप्लास्टिक क्यान्सर लागेको खण्डमा विदिन 6 मन्थ चाहिँ बिरामीको मृत्यु हुन सक्ने हुन्छ र त्यो हामीले तुरुन्त पत्ता लगाउन सक्यो भने, र यो ठुलो पत्ता लगाउन गाह्रो पनि छैन, यो चितवनमा सम्भव छ र यो हाम्रो प्याथोलोजिस्टको सहयोगले र सानो सुईको माध्यमले त्यो डल्लोमा सुई हालेर त्यसलाई चाहिँ हामी एफएनएसी भन्छौँ, त्यसबाट त्यसको साइटोलोजीमा जाँच गर्दाखेरि यो क्यान्सर हो होइन भने पत्ता लाग्छ। र तपाईँको एनाप्लास्टिक क्यान्सर हो भने तुरुन्त मृत्यु हुने भएकोले तुरुन्त पत्ता लागेको खण्डमा यो सम्भव पनि छ र चितवनमा यो क्यान्सर हस्पिटलको उसमा चाहिँ उपचार अपरेसनदेखि लिएर तपाईँको फलोअप र त्यसलाई रेडिएसन, केमोथेरापी विभिन्न माध्यमबाट हामीले विभिन्न किसिमको क्यान्सरहरूलाई पनि उपचार गरेको छौँ।
उपचार सम्भव
त्यही भएर यो म यो नेसनल टिभीको उसमा प्रोग्राम भएको हिसाबले सबै हाम्रो जुन दर्शकवृन्द हुनुहुन्छ उहाँलाई पनि भन्न चाहन्छु, यदि कुनै किसिमको थाइरोइड डिसअर्डर छ र त्यो थाइरोइड डिसअर्डमा चाहिँ सबैभन्दा पहिला थाइरोइड चाहिँ घाँटीमा हुने भएको भएकोले घाँटीहरू चाहिँ छामेर बस्नु होला र कुनै किसिमको डल्लो देख्नु भएको छ भने त्यसलाई चाहिँ साधारण किसिमको नमान्नु होला, किनभने त्यो क्यान्सर पनि हुनसक्छ। समय पत्ता लगाएको खण्डमा उपचार गरेर अपरेसन गरेर त्यसको हामी समाधान गर्न सक्छौँ। त्यही भएर कुनै पनि दर्शकवृन्दले सानो डल्लो घाँटीमा आएको छ भने त्यसलाई सिम्पलली नसोच्नु होला भन्न चाहन्छु।
म डाक्टर सुनिल कुमार चौधरीतर्फ आउँछु। मेन चिज तपाईँहरू जुन हर्मोनको कुरा छ त्यसको विशेषज्ञ हुँदै गर्दाखेरि रिफर सिस्टमको कुराहरू पनि आयो, टिम एप्रोचको कुरा पनि आयो। अब हामीले त हर्मोन रोग विशेषज्ञ भनेर एउटा क्लिनिक खोल्दै गर्दा त्यहाँ पनि एउटा धेरै विधाहरू चाहियो, अबको माग त्यो पनि रहेछ है।
यसबाट चाहिँ हुने कम्प्लिकेसनहरू के के हुन्छ त्यो हेर्दाखेरि चाहिँ त्यो हिसाबले चाहिँ मल्टी स्पेसलिस्ट जस्तो लाग्छ मलाई। जस्तै मैले भने अघि नै पनि भने, जस्तै अब थाइरोइडले गर्दाखेरि मुटुको वरिपरि चाहिँ पानी जम्ने सम्भावना पनि हुन्छ, श्वास प्रश्वासमा अप्ठ्यारो हुन्छ र सिभियर हाइपोथाइरोइडिजम भने चाहिँ पानी जम्ने सम्भावना हुन्छ। र यदि चाहिँ थाइरोटोक्सिकोसिसमा छ, हाइपरथाइरोइडिजम छ भने चाहिँ पाल्पिटेसन हुन्छ, वेट लस हुन्छ। त्यसले गर्दाखेरि मुटुको डक्टरहरूको पनि आवश्यकता चाहिँ हुनसक्छ। त्यस्तै खालले अब सिभियर हाइपोथाइरोइडिजम छ भने चाहिँ कहिलेकाहीँ डिप्रेसनमा पनि जान्छ पेसेन्ट। डिप्रेसनमा गयो भने चाहिँ हामी न्युरोसाइकोलोजिस्टले पनि गर्नुपर्ने भयो।
सिभिल
त्यस्तै अब गाइनोकोलोजिस्ट मैले अघि नै पनि भनेँ, जस्तै अब ब्लिडिङहरू बढी भइरहेछ भने चाहिँ गाइनोकोलोजिस्टको उसमा पनि कन्सल्टेसन हुनसक्छ।
काठमाडौँबाट यहाँहरूले बाहिर हेर्दा गर्दाखेरि यहाँको नजर चाहिँ के हुन्छ?
थाइरोइड चाहिँ दुई किसिमको डिसअर्डर हामी प्रायः इन्काउन्टर गर्छौँ, एउटा चाहिँ हाइपोथाइरोइडिजम, अर्को चाहिँ हाइपरथाइरोइडिजम। अब हाइपोथाइरोइडिजम is very clear. हाइपोथाइरोइडिजममा हजुरको हार्मोन चाहिँ कति शरीरमा हार्मोन कति चाहिँ कुन लेभलमा कम छ त्यो चाहिँ क्लियरली सप्लिमेन्ट गर्नु, that's okay, it's long way. तर हाइपरथाइरोइडिजममा हजुरको कज चाहिँ हेर्नुपर्छ। कज चाहिँ अब कुन कारणले चाहिँ हाइपरथाइरोइडिजम भयो, ग्रेभ्स डिजिज छ कि टक्सिक मल्टिनोडुलर गोइटर छ कि एउटा चाहिँ गाँठोले चाहिँ अलिक हाइपर एक्टिभ भएको रहेछ कि पुरै गिर्खाहरू चाहिँ हाइपर एक्टिभ भइराखेको छ कि अथवा अरू कुनै ड्रग्सले पनि हाइपरथाइरोइडिजम बनाइरहेछ कि, त्यो चाहिँ हेर्नलाई अलिकति टाइम दिनुपर्छ पेसेन्टलाई र त्यो आइडेन्टिफिकेसनमा अलिकति ट्रिकी हुनसक्छ। यदि त्यसमा चाहिँ अघि नै डाक्टर साहबहरूले पनि भन्नुभयो, यो चाहिँ कहिलेकाहीँ हाइपरथाइरोइडिजम चाहिँ ट्रान्जिएन्ट पनि हुनसक्छ अथवा चाहिँ कुनै कुनै चाहिँ अब पेसेन्टहरू कुनै कुनै जस्तै अब पोस्टपार्टम थाइरोइडाइटिसहरू पनि हुन्छ। जस्तै अब बेबी बच्चा चाहिँ आमा चाहिँ डेलिभर गरेको छ, त्यसमा चाहिँ थाइरोइड ग्ल्यान्ड पनि इन्लार्ज हुन्छ।
त्यसो पनि कुनै कुनै ट्रान्जिएन्ट चाहिँ हाइपरथाइरोइडिजम हुन्छ। त्यही भएर हाइपरथाइरोइडिजममा अलिकति पिकअप गर्नमा अलिकति विशेष ध्यान दिनुपर्छ डायग्नोसिसमा।
म डाक्टर अमर नागीलातर्फ लाग्छु। यहाँहरूले आफू त्यो विधाको प्याथोलोजीको डायग्नोसिसको पार्टलाई मात्र हेर्नु भएन, टिचिङ हस्पिटल समेत 1 देखि 15 दिनसम्म वेट गर्नुपर्ने टेस्टिङको लागि आज यहाँहरूले देशैभरि प्रमुख सहरहरूमा यसरी बस्ने डाक्टर साहबहरूको सहरहरूमा गएर संस्था खोलिदिनु भएको छ, मेसिन पुर्याइदिनु भएको छ, एक्सपर्टिजम प्रयोग गर्नुभएको छ।
हजुर।
बिरामीलाई 1-2 घन्टामै त्यो सर्भिस दिने एउटा वातावरण मिलाउनु भएको छ। यसको व्यावसायिकता त अलिअलि त पक्कै पनि होला इन्भेस्ट गर्नु भएको छ। यस्तो खालको कन्सेप्ट यहाँहरू कसरी आयो?
श्रीराज हस्पिटलमा गएँ, जहाँ ब्याङ्ककमा, त्यहाँको हस्पिटलमा मैले ल्याबोरेटरी साइन्सको इम्पोर्टेन्स मैले त्यहाँ बुझ्ने मौका पाएँ। त्यसपछि म फर्केर नेपालमा आइसकेपछि हामीले सही रिपोर्ट दिन नसकेर हाम्रो फिल्ड पछाडि परेको रहेछ भन्ने सबभन्दा फिलिङ त्यहाँबाट सुरु भयो। अब सही रिपोर्ट दिनको लागि हामीलाई एक्सपर्ट चाहियो, टेक्नोलोजी चाहियो र डाक्टर साहबहरूको विभिन्न विधाको विशेषज्ञहरूको त्यसमा विश्वास जगाउनु पर्यो। त्यो तिनवटा कुरा हामीलाई बहुत जरुरी थियो। त्यो विश्वास दिलाउनको लागि हामीले भिजुअल एकदम क्लियरली देखिने, ट्रान्सपेरेन्टली देखिने, एकदम ओपनली देखिने हामीले टेक्नोलोजी भित्राउनु पर्ने थियो। त्यस कारण हामीले टेक्नोलोजी भित्रायौँ र हामीले आफूले सिकेको सिप लिएर हामी फर्क्यौँ। यो फिल्डसँग रिलेटेड डाक्टर साहबहरू, अरू प्याथोलोजिस्ट हुनुहुन्छ, माइक्रोबायोलोजिस्ट हुनुहुन्छ, यो सबैजना मिलेर हामीले के सुरु गऱ्यौँ भने हाम्रो पहिला हाम्रो फिल्ड चाहिँ राम्रो बनाएर सही रिपोर्ट दिन सक्ने भयौँ भने डाक्टर साहबहरू जो विशेषज्ञ विभिन्न विषयमा सुपर स्पेसलाइज गरेर निस्किनु भएको छ, उहाँहरूलाई त स्पेसल टेस्टहरूको जरुरी पर्छ। त्यो डाक्टर साहबहरूले उहाँहरूले चाहिँ जुन दिन स्पेसलाइज सेन्टरहरू खोल्नुहुन्छ, स्पेसलाइज सब्जेक्टमा ट्रिटमेन्ट सुरु गर्नुहुन्छ, त्यो बेलामा स्पेसलाइज ल्याब चाहियो। त्यो सेन्टर अफ एक्सलेन्स बनाऊ भनेर ल्याबोरेटरी फिल्डको सेन्टर अफ एक्सलेन्स बनाउन हामी लागिरहेका छौँ।
यसमा जटिलताहरू के के आउँदो रहेछन् अगाडि बढ्दै गर्दा?
एउटा के छ भने ल्याबोरेटरी साइन्सका मान्छेहरूले अन्जानमा गल्ती गर्ने, त्यसको भागीदार चाहिँ पब्लिक बन्नुपर्ने। उनीहरूलाई थाहै छैन, उनीहरू वेल ट्रेन्ड छैनन्, उनीहरू जस्ट बिजनेसको भरमा काम गरिरहेका छन् र उनीहरूले के भन्छन् भने यो तपाईँहरू रिपोर्ट गर्न आउनुहोस्, म राम्रो रिपोर्ट गरिदिन्छु, डाक्टर साहबलाई देखाउनै पर्दैन। रिपोर्ट ल्याबमै गऱ्यो, त्यहीँबाट रिपोर्ट लिएर पेसेन्ट घर फर्क्यो। एउटा त्यो छ भने अर्को फेरि हाम्रो प्र्याक्टिसनर डाक्टर साहबहरूले पनि ऱ्यासनल के अरे टेस्टको चाहिँ प्र्याक्टिस गरेको कतिपय अवस्थामा भेटिँदैन। कन्सिक्वेन्स अफ टेस्ट नलेख्दा के हुन्छ भन्ने पनि डाक्टर साहबहरूले बुझ्नु पर्यो र ऱ्यासनल टेस्ट कसरी लेख्ने भन्ने। अब एउटै पेसेन्टलाई हामी हजारौँ टेस्ट गराउन पनि सक्दैनौँ। यो कुरा गर्नको लागि डाक्टर साहबहरूले पेसेन्टलाई अब टाइमको कुरा हुनसक्छ, विशेषज्ञताको कुरा हुनसक्छ, विभिन्न एभाइलेबल फेसिलिटीको कुरा हुनसक्छ, यो तिनवटालाई मिलाएर उहाँहरूले ऱ्यासनल डायग्नोस्टिक टेस्टहरू लेखिदिनु भयो भने हामीहरू जस्तो ल्याब सञ्चालक अथवा एक्सपर्टहरूले त्यसको सही रिपोर्ट दिन सक्छौँ।
डाक्टर साहबहरूलाई चित्त बुझाउन कति गाह्रो छ रिपोर्ट बाहेक अन्य कुरा?
त्यसमा के छ भने रेफरेन्स चार्जहरूको कुराहरू आइरहेको छ र यो चाहिँ के भयो भने हस्पिटलबाट नै सुरु हुन्छ यो, त्यसपछि बाहिर क्लिनिक हुने डक्टरहरूको पनि यसमा डिमान्ड छ।
मिल्छ भने के हल्का कुराहरू?
त्यसलाई चाहिँ हामीले के गरिरहेछौँ भने एक प्रकारको लिमिटेसन्सलाई लगभग नेसनली नै एक्सेप्टेड छ। त्यो भनेको सर्टेन लेभल्स अफ एमाउन्टको चाहिँ रिफरेन्स चार्ज ल्याबोरेटरीले दिने गरेको छ। अब यसको मिनिङ के हो भने आफैमा क्वालिटी नभएर हो भन्ने म मान्दछु। जब प्याथोलोजिस्टको इम्पोर्टेन्स आफैले डेभलप गर्दै जान्छ, डाक्टर साहबहरूले सही डायग्नोसिसको लागि सही प्रयोगशालामा पठाउनुहुन्छ।
यो पेसागत आत्मीयता र भातृत्व मात्रै हो या त्यो तपाईँको बाध्यता पनि हो?
यो दुईटा कुरा छ, केही हदसम्म बाध्यता पनि छ, केही हदसम्म आत्मीयता पनि छ।
आत्मीयता मात्रै हो?
डाक्टर साहबहरूलाई नचिन्दासम्म कुन ल्याब हो क्वालिटीको भन्दासम्म डाक्टर साहबहरूले थाहा हुँदैन र उहाँले के गर्नुहुन्छ, रेफरिङ चार्ज अथवा आफूलाई विश्वास लागेको ल्याबमा पठाउनुहुन्छ है। जब उहाँहरूलाई थाहा हुन्छ ल्याबोरेटरिजको डिफरेन्स र आफूलाई पर्दाखेरि चाहिँ डक्टरहरू फेरि बेस्ट ल्याबमा आउनुहुन्छ।
अनुभूत हुन्छ। धन्यवाद। सिपी शरणातर्फ आउँछु। तपाईँहरूको विधा भनेको त झट्ट हेर्दाखेरि सबै विज्ञहरूले हेरिसके पछाडि पनि आवश्यकता अनुसार तपाईँले रेफर गर्नुपर्ने विधा जस्तो लाग्यो।
दुई तिनवटा कुरा छ यसमा। एक त अलिकति साइकेट्रीमा स्टिगमा छ है, मान्छेहरूलाई मानसिक रोग भन्ने खालको नभन्दै हुन्थ्यो भन्ने छ। कहिलेकाहीँ हामीले मानसिक रोगको चाहिँ नसा पनि भन्नुपर्ने बाध्यता छ, न्युरोटिक नसा, साइकेट्रीलाई मात्रै मानसिक भन्ने खालको, मनोरोग भन्ने खालको टर्महरू आइरहेको छ अहिले।
नसाको समस्या।
एउटा त यो भयो।
अर्को चाहिँ अब इन्भेस्टिगेसन टोटल्ली नर्मल आयो होइन, अनि त्यसपछि बिरामीले लक्षण देखाउँदै एउटा डाक्टरमा जान्छ, अर्को डाक्टर जान्छ, अर्को जान्छ, इन्डिया जान्छ, फेरि चाहिँ पेसेन्टहरू हामी कहाँ आएको पेसेन्टहरू हुन्छ, हामीले फेरि रोग पत्ता लगाउँछौँ, यस्तो खालको चाहिँ छ फेरि। त्यो कारणले इन्भेस्टिगेसन बिरामीको हिस्ट्री लिइसकेपछि सबै थोक हेरेपछि सबै कुरा राम्रो आयो भने एकपल्ट चाहिँ यो हजुर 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 मनको डाक्टर।
तपाईँ मनको डाक्टर हो भन्नु मिल्ने नि, तपाईँलाई मिल्ने नि होइन, मनको डाक्टर होइन। बिरामीको चाहनालाई डक्टरले परामर्श गर्दाखेरि कस्तो खालको टेक्निकहरू प्रयोग गर्नुपर्छ जसले गर्दा उहाँलाई औषधि बिना बोलीको चाहिँ गोलीको काम गरोस्?
हामी साइकेट्रीमा त तिन खालको उपचार हुन्छ, एउटा चाहिँ औषधिको प्रयोग, अर्को चाहिँ काउन्सिलिङ साइकोथेरापी, अर्को इसिटी भन्छ।
जस्तै
यो काउन्सिलिङ पार्ट चाहिँ अरू भनौँ न अरू खालको स्पेसलिटीमा आवश्यक छ किनभने यो विभिन्न झगडाहरू भइरहेको हुन्छ, त्यो काउन्सिलिङ राम्रो नपुगेर झगडा भएको। पहिले बिरामीलाई नै अब यो रोग यस्तो हो यस्तो हो, यसको नेगेटिभ पार्टतिर पनि जानुपर्ने हुन्छ कि सानो कुरा हामीले बोल्दैमा नि पछि चाहिँ बिरामीले झगडा गर्न पाउँदैन, त्यस्तो हुँदैन। तर सानो एउटा कुरा मिस भयो भने पछि चाहिँ झगडाको बाटो बन्न सक्छ र खास गरी बिरामीले कहिले पनि झगडा गर्दैन।
त्यही इस्यु बनेर
त्यसैले अहिलेको अवस्थामा डाक्टरको काउन्सिलिङ यति आवश्यक छ कि तपाईँको त्यो अपरिहार्य छ हेर्नुहोस्, हरेक उसमा चाहिँ साइकेट्रीमा मात्रै होइन।
व्यवहारमा उतार्न तपाईँलाई कतिको सजिलो छ त्यो कुरा?
होइन, व्यवहारमा उतार्नुपर्छ। अब बिरामीलाई टाइम दिनुपर्ने हुन्छ, धेरै बिरामी पनि काउन्सिलिङ हुँदैन, त्यस कारणले केही लिमिटेसन पनि गर्नुपर्ने हुन्छ।
भनेपछि डाक्टर साहबहरूले यहाँ अर्को एउटा प्रोटोकल छ नि, बिहानमा 10 जना बेलुकामा 15 जना, एउटा डक्टरले म्याक्सिमम् विदेशको कुरा नभए नेपालमा 25 जना हेर्ने भन्ने कुरा छ होइन।
हजुर।
दर्शकहरू, हामी स्वास्थ्य दर्पण कार्यक्रममा विश्व थाइरोइड दिवसलाई जोडिराखेका छौँ। यो दोस्रो भाग हो। हामी तेस्रो भागमा फेरि अन्य विषयवस्तुलाई जोड्नेछौँ। यहाँहरूसँग फेरि हामी दोस्रो भागबाट बिदा लिन चाहन्छौँ। स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।